नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। भिड उठ्यो, मत बग्यो र क्षणभरमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा साइडलाइनबाट सिधै सत्ता केन्द्रमा आयो। यो चमत्कार होइन, यो पुराना दलप्रति जनताको घृणा र विकल्पको भोकको विस्फोट हो। रासोपाले त्यो खाली ठाउँ भर्यो, साहसका साथ भर्यो, यसका लागि प्रशंसा गर्नै पर्छ। बालेन्द्र शाह जस्तो एन्टी सिस्टम अनुहारलाई सिस्टममै ल्याएर शक्ति बनाउनु यो स्मार्ट चाल थियो, गेम चेन्जर मुभ थियो। तर याद गर्नुपर्छ, ब्रान्डले जिताउँछ, सिस्टमले टिकाउँछ। अहिले रासोपा भावनामा चलेको देखिन्छ। अब भने यसलाई बलियो सङ्गठनको रूपमा रूपान्तरण गर्नै पर्छ। तर यहीँबाट खतरा सुरु हुन्छ। अर्को चुनावमा हामी मात्रै यो लक्ष्य होइन, अलार्म हो। लोकतन्त्रमा विपक्ष हटाउने सपना देख्नु भनेको आफूलाई नै जाँच्ने ऐना फुटाउनु हो। ऐना फुट्यो भने अनुहार राम्रो देखिन्छ, तर वास्तविकता बिग्रँदै जान्छ। रासोपाले बुझ्नुपर्छ, जनताले उनीहरूलाई एकल मालिक बनाउन भोट दिएका होइनन्, जवाफदेही शक्ति बनाउन दिएका हुन्। विपक्ष बिना संसद केवल स्टेज हुन्छ, जहाँ स्क्रिप्ट लेख्ने पनि उही, ताली बजाउने पनि उही। अहिले रासोपाको हातमा अपार शक्ति छ। यही शक्ति सुधारको औजार पनि बन्न सक्छ र प्रभुत्वको हतियार पनि। यदि उसले आलोचना दबायो, असहमति कुल्चियो भने ऊ पुराना भन्दा खतरनाक रूप लिन सक्छ, किनकि उसँग जनताको ताजा म्यान्डेट छ। सिधा चेतावनी, रासोपा अहिले आशा हो। तर हामी मात्र नै सर्वे सर्वा भन्ने भ्रम लिएर अघि बढ्यो भने यही आशा सबैभन्दा ठुलो निराशामा बदलिनेछ अनि त्यो समय पनि धेरै लाग्ने छैन। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। काङ्ग्रेसका सभापति गगन कुमार थापाले पदबाट दिनुभएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकले अस्वीकृत गरेको छ भने उता शेरबहादुर देउवा पक्ष र शेखर कोइराला पक्षधरले छुट्टै बैठक डाकेको छ। अब काङ्ग्रेसमा के होला त? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेसमा गाई जात्रा भइरहेछ होइन अहिले?
गाईजात्रा होइन,
राजीनामा अस्वीकृत गर्नुभयो तपाईँहरूले। पार्टी सभापति गगन कुमार थापाले नैतिकताको आधारमा राजीनामा दिनुभएको होइन?
नैतिकताको आधारमा दिएको राजीनामा र बाध्यकारी राजीनामा अलग अलग विषयवस्तु हुन्। हामीमा, हाम्रो राजनीतिमा, नेपाली समकालीन राजनीतिमा अथवा 48 सालदेखि जस्तो बाहिर पार्लियामेन्ट्री डेमोक्रेसी अभ्यास हुने देशहरूमा जसरी फर्स्ट म्यानले एउटा निर्वाचनको परिणामपछि लिडिङ पार्टीको भनौँ न प्रथम अथवा
निर्वाचनमा हार बेहोर्नु पर्यो लज्जास्पद रूपमा, त्यो पनि, अनि त्यो सबै कुराहरू स्वीकार गरेर दिएको राजीनामा
मेरो उत्तर सुन्नु, त्यो सबै आउँछ, त्यो सबै भन्छु म भन्दैछु कि
त पिटे झैँ गर, म रोए झैँ गर्छु भने जस्तो भएन।
तपाईँले यसरी त पिटे झैँ गर म रोए झैँ गर्छु भनेर भन्यो भने हामीले एउटा जुन इमानसित गगन थापाले जुन जिम्मेवारीपूर्वक एउटा उत्तेजना भन्दा एउटा विवेकको राजनीति, जिम्मेवारीको राजनीति, जवाफदेहीको राजनीति।
नैतिकता र इमानको राजनीतिलाई तपाईँहरूले तिलाञ्जली दिइसक्नुभयो, बागमतीमा लगेर बगाइसक्नुभयो।
एकछिन एकछिन प्लिज प्लिज सक्नुहोस्। तपाईँ मलाई पार्टी सभापतिले सोचिकन विचारिकन राजीनामा दिनुभएको हो,
तपाईँहरूको अहिलेको गतिविधि हेर्दाखेरि सेटिङमा राजीनामा दिनुभएको भनेर किन नभन्ने?
गलत, तपाईँले गल्ती बुझ्दै हुनुहुन्छ। हामीमा एउटा
सभापतिको राजीनामा आइसकेपछि केन्द्रीय कार्य समितिले त्यो अस्वीकृत गर्छ भन्ने थाहा पाएपछि राजीनामा दिनुभएको होइन उहाँले?
व्यक्तिले नेपालको एउटा प्रमुख दलको नेताले लामो समयपछि नैतिकताको खडेरी परेको बेलामा राजीनामा गरेको कुरालाई हामीले सेटिङको आधारमा राजीनामा गरेको भन्यौँ भने हामी नेपाली जनताको समझ, हाम्रो राजनीतिक चेतना त्यो लेभलमा पुगेको छैन भनेर हामीले भन्नुपर्छ।
होइन भने किन उहाँको राजीनामा स्वीकृत भएन त?
हो,
राजीनामा त स्वीकृत गर्नको लागि दिने होला नि, होइन? सभापतिले भने हुँदैन।
जुन विवेक र बुद्धि पुर्याएर र इनर कन्साइन्स, अन्तर्मनको आवाज सुनेर गगन थापाले राजीनामा दिनुभएको थियो। पार्टी पनि अप्ठ्यारो अवस्थामा थियो र पार्टीलाई पनि असहज किन थियो भन्दाखेरि गगन थापाको नाममा, गगन थापाको नेतृत्वमा उहाँको पूर्ण परीक्षण, पूर्ण परख हुन पाएको छैन सभापतिका रूपमा। उहाँ नियमित मानिसबाट आएको सभापति होइन, उहाँले सभापति भएको 5 दिनमै नोमिनेसन गर्नु पर्यो।
त्यही भएर त उहाँले नैतिकता देखाउनुपर्छ, अनि उहाँको नैतिकतालाई तपाईँहरूले स्वीकृत गर्नुपर्छ क्या।
त्यही सुन्नुहोस् फेरि, प्रत्येक कुराको टाइम एन्ड कन्टेस्ट हुन्छ। म पनि गगन थापाले राजीनामा दिइसकेपछि कम्तीमा उहाँलाई 5-6 महिना जुन यो नियमित अधिवेशनको अवधि हो त्यति दिनसम्म रेस्ट दिनुपर्छ भन्ने पक्षमा म थिएँ।
गगन थापा विशेष महाधिवेशनबाट बदलियौँ काङ्ग्रेस बदल्छौँ देश भनेर आउनुभयो होइन?
ऋषिजी एकछिन, तपाईँ त ऋषि धमला भन्दा पनि अझ तगडा झन्, उहाँले त कम्ती उत्तर दिने त सुन्नु, तपाईँ उत्तर पनि नसुन्ने समस्या हुन्छ नि। उत्तर त मलाई सक्नुहुन्न, तपाईँको सबै कुराको म एन्सर गर्छु।
तपाईँहरूले जस्टिफाई गर्नु पर्यो नि त।
जस्टिफाई गर्न तपाईँ मात्र जस्टिफाई हुन्छ कि म पनि बोल्नुपर्छ? मेरो उत्तर ध्यान दिनुहोस् प्लिज। म सबै सवालको एन्सर गर्छु, नआत्तिनुहोस् होइन।
सुधारिएको काङ्ग्रेसको हालत देखिएन अहिले, के भयो? झन् बिगार्दै हुनुहुन्छ काङ्ग्रेस।
कुनै पनि कुराको प्रतिमान, कुनै पनि नेताको अवधि वा राजनीतिक दलको आयु एउटा निर्वाचनमा पराजित भएर सकिँदैन। कङ्ग्रेस सकिन्थ्यो भने 51 सालमा सकिन्थ्यो होला, 64मा सकिन्थ्यो होला, 74मा सकिन्थ्यो होला। कङ्ग्रेस सकिएको छैन नि त। कङ्ग्रेसले प्रत्येक पराजयपछि बाउन्स ब्याक गरेर आएको छ। त्यही भएर कङ्ग्रेसले जहिले पनि भनेको छ कि देशलाई अहिलेको निर्वाचन विशिष्ट परिस्थितिमा भएको निर्वाचन हो, तपाईँले पनि केही सैद्धान्तिक कुराहरू बुझ्नुपर्छ। कुनै पनि उथल पुथल, विद्रोह, आन्दोलन लगत्तै भएको निर्वाचन
गगन थापाले भन्नुभयो अब की बार 100 पार होइन, अबको प्रधानमन्त्री म हुँ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार गगन थापालाई बनायो अनि उहाँ पराजित हुनुभयो आफै निर्वाचनबाट। त्यसपछि उहाँले नैतिकता देखाउनु भयो, ल मानौ त्यसैलाई, अनि कार्य समितिले अस्वीकृत गर्ने। जनतालाई कति ढाँट्नुहुन्छ क्या तपाईँहरू?
सभापतिको जति विवेक छ त्यति नै विवेक केन्द्रीय कार्य समितिसँग पनि छ। केन्द्रीय कार्य समितिले सभापतिले इच्छा राजीनामा दिएको र केन्द्रीय कार्य समितिले भन्यो कि असहजतापूर्वक केन्द्रीय कार्य समितिले भन्यो कि अहिले तपाईँले छाड्ने बेला भएको छैन। उपसभापति विश्वप्रकाश शर्माले भन्नुभएको छ कि आगो निभाउन गएको व्यक्तिलाई आगो लगाएको मानिस जसरी आरोपित गर्नु ठिक होइन, यसले धेरै कुरा भन्छ, मानिसले बुझ्ने भाषामा भन्छ। त्यही भएर हो, म पनि त्यही पक्षमा थिएँ। तर देशभरिको कार्यकर्ताहरू, 70 जिल्लाका कार्यकर्ताहरू, देश देशावरका कार्यकर्ताहरूको मुड चाहिँ हामीले गगन बिनाको काङ्ग्रेस परिकल्पना गरेका छैनौँ। गगन थापालाई विश्राम दिने छुट छैन। भृकुटीमण्डप विशेष महाधिवेशनबाट जुन कार्यभार उहाँले अगाडि बढाउनु भएको थियो त्यो कार्यभार उहाँले विश्राम नलिकन अगाडि बढाउनु पर्छ भन्ने दबाब भएकाले केन्द्रीय कार्य समिति रङ, you are रङ, केन्द्रीय कार्य होइन केन्द्रीय
त्यो सबै ग्रिन सिग्नल पाइसकेपछि सबैतिर मिलाएर अनि राजीनामा दिनुभएको थियो। सिधा भन्नुहोस् न, जनताको आँखामा कहिलेसम्म छारो हाल्नुहुन्छ क्या शङ्कर तिवारीजी?
कार्य समिति सुन्नुहोस् फेरि, आज हामी नेपाली कङ्ग्रेसको बारेमा बहस गरिरहेका छौँ, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले दिएको राजीनामाको बारेमा बहस गरिरहेका छौँ र त्यो राजीनामालाई केन्द्रीय कार्य समितिले अस्वीकृत गरेको केही समयपछि तात्तातै बहस गरिरहेका छौँ। हामीले यो सबै कुराको पार्टी सभापतिले जुन विवेक र बुद्धिमत्ता पुर्याएर नैतिकता खडेरी परेकोमा राजीनामा गर्नुभयो, उहाँ नियमित अधिवेशनबाट आएको सभापति होइन, निर्वाचनभन्दा केही दिन अगाडि मात्रै सभापति भएको हो, उहाँको परीक्षण हुन बाँकी छ भनेर देशभरिका कार्यकर्ताहरूले दबाब दिए। दबाब दिएका कारणले पार्टीले अस्वीकृत गरेको।
ए जस जति चाहिँ आफू लिने अनि अपजस चाहिँ अरूलाई थुपार्ने,
मैले तपाईँलाई भने कि उहाँ यदि 4 वर्ष फुल टर्म कार्यकाल सकाएको सभापति भएको भए अलग निर्णय हुन्थ्यो, तर उहाँ सभापति भएको हनिमुन टाइम 100 दिन पनि पुगेको छैन, 50औं दिनमा निर्वाचन थियो, सोचे जस्तो परिणाम आएन।
त्यो कुरा त तपाईँहरूलाई पहिल्यै थाहा थियो त, गगन थापालाई पहिल्यै थाहा थियो त निर्वाचनको पूर्व सन्ध्यामा छौँ भन्ने कुरा।
तर तपाईँ हामी यो कुरा बहस गर्दै गर्दा के हामीले यो नेकपा एमालेको बारेमा प्रश्न गरेका छौँ? के नेकपाका बारेमा हामीले प्रश्न गरेका छौँ? के हामीले भोलि यस्तै सवाल फेरि अरू नयाँ भनेका पार्टीहरूलाई गर्नु पर्ला नि त? त्यही भएर अहिले कम्तीमा पहिलो पटक गगन थापाले सुशील कोइरालाको, सुन्नुहोस् फेरि, तपाईँले इतिहास बुझ्नुपर्छ राम्रोसँग।
काङ्ग्रेसको कलहको विषयमा कुरा गर्दैछौँ हामी,
बीपी कोइरालाको टाइममा 3टा निर्वाचन भए, 15 साल अगाडि नगर निर्वाचन भयो, त्यति बेला बीपी कोइराला राजीनामा गर्नु भएन, याद गर्नुहोस् यो कुरा। 15 सालमा 2/3 आयो, that was fine. र 36 सालको जनमत सङ्ग्रहमा नेपाली काङ्ग्रेस पराजित भयो, बीपी कोइराला राजीनामा गर्नु, राजीनामा मागिएको थिएन। नेपाली काङ्ग्रेस इतिहासमा सक्न दिनुहोस् फेरि प्लिज, हो त।
अनि राजीनामा मागेको होइन नि त, आफैले दिनुभयो होइन गगन थापाले राजीनामा।
त्यही भएर कङ्ग्रेसको इतिहासले के भन्छ, कङ्ग्रेसको नजिरले के भन्छ, कङ्ग्रेसको परम्पराले के भन्छ भन्दाखेरि पार्टी सभापति भन्ने पद पार्टी सभापतिको मात्र निजी विषय होइन। पार्टी विधानले के भन्छ, पार्टी परम्पराले के भन्छ, पार्टीका तलका कार्यकर्ताले तत्कालीन अवस्थामा कस्ता मत जाहेर गर्छन् त्यो अनुसार निर्णय गर्ने हो। त्यो सभापति नआत्तिनुहोस्, तपाईँसँग हामी छौँ, तपाईँ थाक्ने बेला भएको छैन, भाग्ने बेला भएको छैन भनेर कार्यकर्ताहरूको दबाब भएको।
79 सालमा पहिलो दल काङ्ग्रेसलाई 2082 सालमा गगन थापाको नेतृत्वमा निर्वाचनमा होमिसकेपछि दोस्रो दलमा पुर्याइदिनु भयो, त्यो पनि 38 सिट।
मैले तपाईँलाई सुरुमा भने, मैले तपाईँलाई सुरु कङ्ग्रेस नेपालको इतिहासमा या त फर्स्ट भएको छ या सेकेन्ड भएको छ, थर्ड त भएको छैन अहिले पनि।
सम्झिँदा फेरि अप्ठ्यारो लाग्दैन?
यो कुरा हामी बिर्सनु हुँदैन। र नेपाली इतिहास सबभन्दा असहज समयमा, हामी सबभन्दा असहज समयमा निर्वाचन लडेको हो।
ग्राफ हेर्नुहोस् न, ग्राफ हेर्नुहोस्, नागपासाको खेल जस्तो बनाउनु भयो, 79बाट 2मा झर्नु पर्यो।
भाद्र 23 र 24 गतेको मुद्दा आन्दोलन कङ्ग्रेसले आह्वान गरेको थिएन, कुनै पनि दलले आह्वान गरेका थिएनन्।
अब स्वीकार्नुहोस्,
त्यसको जिम्मा कसले लिने भन्ने कुरा थियो, आह्वानकर्ता को बन्ने भन्ने कुरा थियो। त्यो होडबाजीमा रासोपाले बाजी मार्यो, हामी पछाडि पर्यौँ, त्यो अलग कुरा छ। के कुरा हो, गगन थापाले नैतिकताको जिम्मेवारी लिएको कुरा एकदमै ठिक छ, त्यो कुरा तपाईँ सहमत हुनुहुन्छ होइन? हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त?
म सहमत छु।
हो।
तपाईँहरूले पछि नाटक भन्ने कि नौटङ्की भन्ने क्या,
त्यसपछि अर्को सुन्नुहोस्, you are wrong, you are wrong. म तपाईँलाई बारम्बार, तपाईँ यो कुरा गलत गर्दै हुनुहुन्छ। केन्द्रीय कार्य समितिलाई
मैले होइन, तपाईँहरूकै कार्यकर्ताले उठाएको प्रश्न म तपाईँलाई सोध्दैछु प्रतिनिधिका रूपमा।
you are wrong, you are wrong. त्यो बारेमा सुन्नुहोस्, गगन थापाको राजीनामाको विषयलाई लिएर तीन थरीका अभिव्यक्ति आएका छन्, तीनटा कोणबाट आएका छन्। एक थरी, जसरी 14 सालको विशेष महाधिवेशनले सिङ्गो पार्टीलाई अझ बृहत्तर एकतापूर्वक बनाएर लिएर गएको थियो पहिलो आम निर्वाचनमा, अहिलेको यो पुसमा सम्पन्न भएको विशेष महाधिवेशनले पार्टीलाई बृहत्तर एकता बनाएर लान सकेको रहेनछ। जुन मुरादले, जुन इच्छाले, जुन सद्भावनाले टिकट वितरण गरिएको थियो त्यसले काम गरेको रहेनछ। हामीले असहयोग गरेका थियौँ भनेर उहाँहरू स्वयं बोल्न थाल्नु भएको छ अर्को पक्ष होइन, विशेष मान्छे नआएको पक्ष, त्यहाँबाट धेरै कुरा खुलिरहेका छन्, अझ खुल्दैछन्। त्यसका बावजुद पार्टीलाई जुन परिणाम अहिले हात लागेको छ त्यो पनि ठिक छ, किनकि हामी सेकेन्ड भयौँ नि त। हामीलाई जनताले रेस्पोन्सिबल अपोजिसन ठाउँ दिएका छन्, त्यहाँबाट काम गरेर अगाडि बढ्ने हो, हताश हुने होइन। र कुनै पनि पार्टी, एउटा लोकतान्त्रिक पार्टी 70 साल 80 सालदेखि अस्तित्वमा रहेको पार्टी एउटा चुनाव हारेर सकिँदैन।
त्यही भएर त अब उहाँबाट काङ्ग्रेसमा पार लगाउन सक्दैन भनिरहेका छन् त, स्वीकार्दै स्वीकार्दैनन्।
हामीले प्रतिपक्षीय मर्यादा पुर्याएन भने त्यहाँ हामीलाई खतरा हुन्छ। प्रतिपक्षीय मर्यादा र विवेक पुर्याउन्जेल कङ्ग्रेसको भविष्य छ, लोकतन्त्रको भविष्य छ।
आजको दिनमा नेपाली काङ्ग्रेसको सभापति को हो?
हजुर,
शेरबहादुर देउवा हो कि पूर्णबहादुर खड्का हो कि गगन थापा हो कि विश्वप्रकाश शर्मा हो?
आजको मितिमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र चारतारे झन्डा माघ 4 गते निर्वाचन आयोगले नेपाली काङ्ग्रेसलाई, गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई दिएको थियो। ठिक कुरा हो। भृकुटी मण्डपमा विशेष अधिवेशन गरेपछि नेपालको निर्वाचन आयोगको नियमअनुसार, नियमावली अनुसार दलको नेतृत्व बदलिएको जानकारी निर्वाचन आयोगलाई गराउनु पर्ने थियो। भृकुटी मण्डपबाट निर्वाचित भएको नेतृत्वले त्यो कुरा निर्वाचन आयोगलाई जानकारी गरायो र निर्वाचन आयोगले अर्को पक्ष पूर्णबहादुर खड्काको पक्षलाई पनि डाक्यो, उहाँहरूसँग कागजात माग्यो। दुईटी पक्षको कागजात मागिसकेपछि निर्णय गर्यो कि गगन थापा नेतृत्वको काङ्ग्रेस वैधानिक हो, विशेष महाधिवेशन गरेर आएको नेतृत्व वैधानिक हो। र
अनि अर्को पक्ष अहिले कहाँ छ?
त्यसपछि म भन्दैछु,
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ काङ्ग्रेस आधिकारिकताको सन्दर्भमा।
सर्वोच्च अदालतमा उहाँहरू जानुभयो, सर्वोच्च अदालतमा पूर्णबहादुर खड्काजी जानुभयो, त्यो कुरा पनि साँचो हो। र निर्वाचनको मुखमा कङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि पूर्णबहादुर खड्काले वक्तव्य निकाल्नु भएको थियो, साँचो कुरा हो। पूर्णबहादुर खड्काले वक्तव्य निकाल्नु भएको थियो।
उहाँहरूले स्वीकारेको भए आजको दिनमा उहाँहरूको वक्तव्य हेर्नु भएको छ, उहाँहरूको अभिव्यक्ति हेर्नु भएको छ?
रुक्नुहोस् फेरि, निर्वाचन म अझै पनि
हामीले निर्वाचनमा सहकार्य मात्रै गरेका थियौँ भन्नुभएको छ उहाँहरूले।
ठिक छ, सहकार्य गर्नुभयो, के गर्नुभयो,
आधिकारिक कङ्ग्रेस भनेको 14औं महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस हो। तपाईँहरूले धेरै ढोल नपिट्दा हुन्छ भन्नुभएको छ, ठाडो च्यालेन्ज दिनुभएको छ।
निर्वाचनमा भाग लिएका नेताहरू प्रकाश शरण महत होला, विमलेन्द्र निधि होला, शेखर कोइरालाहरू होला, उहाँहरू बाहिर आएर नबोलुन्जेल मिडियामा त्यो बन्द कोठामा बसेर बोलेको कुराको बारेमा ज्यादा टिप्पणी गर्न चाहन्न।
उहाँहरू अहिले के रणनीति बनाउँदै हुनुहुन्छ, उहाँहरूको बटम लाइन के छ बुझ्नु भएको छ?
मैले बुझ
14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निरन्तरता दिने, विशेष महाधिवेशनलाई नस्वीकार्ने, त्यसको औचित्य, आवश्यकता र सान्दर्भिकता सकियो।
त्यो एउटा
आजको दिनदेखि झन् त्यो बढी जोडतोडका साथ उठ्न थाल्यो।
नेपाली काङ्ग्रेसलाई प्रगतिशील बनाउने, अग्रगामी बनाउने कि पश्चगामी बनाउने भन्ने झगडा भाद्र 23 र 24 गतेपछि काङ्ग्रेसका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले निर्णय गरे र विशेष महाधिवेशन डाके। विशेष महाधिवेशनबाट काङ्ग्रेस अगाडि बढेको छ, काङ्ग्रेस पछाडि जाँदैन। काङ्ग्रेसलाई पछाडि लान चाहने तत्त्वहरू, शक्तिहरू काङ्ग्रेसको इतिहास बुझेका छैनन्। बीपीको, सुवर्णको, गणेशमानको, गिरिजाप्रसादको र शेरबहादुर देउवालाई पनि अनाहक विवादमा हाल्दैछन्, त्यति मात्र भन्छु म।
तपाईँहरूको बोल्ने कला चाहिँ त्यही त हो नि होइन? जहिले बीपीको नाम बजाउने, गणेशमान सिंहको नाम बजाउने, गिरिजाप्रसाद कोइरालाको नाम बजाउने अनि खाइराख्ने त्यसको ब्याज।
मैले सुनेको, बुझेको, जानेको कुरा हामीले ब्याज खाने भनेका छौँ।
काङ्ग्रेस सुधार्नतिर लाग्नु भएन, व्यवहारमा उतार्नु भएन,
हामीले काङ्ग्रेस सुधार्नको लागि त हामीले पुरानो ब्यागेज, तपाईँले नौनी तताउनु, तपाईँको आमाले घरमा तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ, हामीले मोही पार्छौँ होइन, बटर निस्किन्छ नि त, नौनी निस्किन्छ, नौनी तताएपछि घिउ पनि बन्छ, बिलाउनी पनि बन्छ। र बिलाउनी लामो समय रहेपछि के हुन्छ, 30 वर्षदेखि 30 सक्दैन।
तपाईँहरूले नौनी नै निकाल्न सक्नु भएन।
मैले किन यो प्रसङ्ग निकाल्छु भन्दाखेरि बिलाउनी पनि लामो समय सफा गरिएन भने घिउ राम्रो बस्दैन। काङ्ग्रेस लामो समय सत्ताको अङ्ग बन्यो, त्यसको सफाई 2 महिनामा 1 महिनामा सम्भव थिएन, बदल्छु भनेर आएका छौँ। त्यसलाई हामीले शङ्काको सुविधा मतदाता बीच मागेका थियौँ, मतदाताले हामीलाई त्यो कुरा दिएनन्। त्यसका अनेक कारणहरू छन्, त्यसबारेमा तपाईँको फेरि तपाईँको सुन्ने तपाईँको छैन, बिल्कुल छैन।
अहिले पश्चाताप भइरह होला होइन तपाईँहरूलाई?
हामीले काङ्ग्रेस बदल्नै पर्ने कुरा, it was high time, it was high time to change the Congress.
निर्वाचनको पूर्व सन्ध्यामा विशेष महाधिवेशन गर्नु backfire रहेछ, प्रत्युत्पादक रहेछ भन्ने भइरह होला होइन?
Wrong, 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 wrong. It was high time to change the Congress. र कङ्ग्रेस बदल्ने कुरा हामीले निर्वाचन अगाडिबाट सुरुवात गरेको।
खोइ त बदलिएको काङ्ग्रेस यही हो त।
जनताले अहिले जुन ऐमत कङ्ग्रेसलाई दिएका छन् त्यो ऐमत सुधारिएको कङ्ग्रेसलाई दिएको, पुरानो काङ्ग्रेसलाई दिएको होइन। हामी ठिक ट्र्याकमा गएका छौँ। विशेष महाधिवेशन अगाडि बढेको काङ्ग्रेसको जुन इन्जिन हो, जुन गाडी हो, त्यो अगाडि बढ्छ। त्यहाँ छुटेका साथीहरू सम्मानपूर्वक अदबपूर्वक यही इन्जिनमा आउनुहुन्छ। काङ्ग्रेसको बग्गीलाई पछाडि तानेर कहीँ पुगिँदैन।
तपाईँहरूको लाइन अब के हुन्छ त ठ्याक्कै भन्दाखेरि? शेरबहादुर देउवा पक्षले त तपाईँहरूलाई नस्वीकार्ने, उहाँहरूको स्पष्ट बटम लाइन आइसक्यो, काङ्ग्रेस फुटेको हो।
शेरबहादुर देउवाको बारेमा सुन्नुहोस्, शेरबहादुर देउवाको बारेमा उहाँले निर्वाचन प्रक्रियामा भाग लिन आउनु भएन।
अब
या त उहाँले यो चुनाव अन्तर्राष्ट्रिय साजिस हो भन्न सक्नु पर्थ्यो, होइन भने केपी ओलीले भाग लिएको निर्वाचनमा उहाँले भाग नलिने कुरा र उहाँको रोक्नुहोस् फेरि,
उहाँको अनुहार देखाएर निर्वाचनमा जान सकिँदैन भन्ने तपाईँहरू होइन?
nobody could deny Sher Bahadur Deuba's right to give his vote, but he abstained from voting. He has to answer it.
तपाईँहरूले अपमान गरेर शेरबहादुर देउवालाई बहिर्गमन गराउनु भएको होइन जबरजस्ती रूपमा?
Wrong, wrong, you are wrong, you are wrong.
अनि निर्वाचनमा भोट हाल्न चाहिँ शेरबहादुर देउवा चाहिने?
विशेष महाधिवेशनको भृकुटी मण्डपको मञ्चमा बैठकमा उहाँको कुर्ची थियो, उहाँ आउनुभयो भने त्यसरी हेर्नुपर्छ। र जहाँसम्म मैले अघि भनेको कुरामा डडेलधुराबाट उहाँको 35 वर्ष झोला बोकेर हिँडेको नेता नयनसिंह महर प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। उहाँले उहाँबाट असहयोग भएको कुराहरू बताइराख्नु भएको छ, हामीले बोलेका छैनौँ, त्यसबारेमा पार्टीले अनुसन्धान गरिरहेको छ। यस्ता कुराहरू छन्, यो बारेमा विस्तृत अब जानकारी आउला।
निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई के गर्नुहुन्छ त्यसमा?
यो निर्वाचनमा अन्तर्घात भन्ने जुन शब्द छ, अहिले जुन किसिमको लहर थियो, पार्टीले अहिले प्रारम्भिक रिपोर्ट मात्र आएको छ, हेर्नुहोस् है, फेरि 2 दिन मात्र मिटिङ बसेको छ र यो मिटिङले जिल्ला र निर्वाचन क्षेत्रबाट रिपोर्टहरू माग्दैछ। यो प्रारम्भिक रिपोर्ट भन्दैछु र चाहिँ जम्मा 20-21 ठाउँमा मात्रै अन्तर्घातको चाहिँ यो भएको छ, सबै ठाउँमा भनेको छैन है। फेरि त्यो पनि होइन
लाज छोप्नको लागि आज एउटा अभिव्यक्ति अथवा स्टेटमेन्ट चाहिँ ल्याउनु भयो होइन, निर्वाचनमा भाग नलिनेलाई पनि सम्मान गर्ने भनेर।
ऋषिजी, त्यो त हाम्रो बाराको नेता शम्भु बुढाथोकीले बोल्नुभयो, अरूले पनि बोलेका होलान्, मैले यति मात्रै भन्दै त्यो सटाएर त्यो व्यङ्ग्य बुझ्नु पर्यो। यो निर्वाचन कङ्ग्रेसको लागि दुई कारणले प्रतिकूल थियो। तपाईँ सुन्न चाहनुहुन्छ भने भन्छु, फेरि तपाईँले पुरा सुने मात्र भन्छु।
तपाईँ भन्नुहोस् न,
हो, दुईटा कारणले प्रतिकूल अवस्थामा थियो। कुनै पनि आन्दोलन विद्रोह लगत्तै हुने निर्वाचन त्यो आन्दोलनको निरन्तरता हुन्छ। भाद्र 23 र 24 को आन्दोलन कङ्ग्रेसले आह्वान गरेको थिएन, कङ्ग्रेस त्यसको चाहिँ अपोजिट साइडमा थियो। हामीले काङ्ग्रेस बदलिएर त्यसको पोजिटिभ साइडमा कोसिस गरेका थियौँ। त्यसकारण त्यो कुरा हामीले जनतालाई पुर्याउन ढिला गऱ्यौँ, हामी दण्डित भयौँ, पहिलो कुरा। र दोस्रो कुरा, नेपालको कुनै पनि आम निर्वाचनमा पहिलो कुनै पनि एउटा पार्टी दुईटा लगालग निर्वाचनमा back to back first party भएको छैन। यी दुईटा कुरा कङ्ग्रेसको खिलाफमा थिए। त्यो कुरालाई कसरी करेक्सन गर्ने भन्ने टाइमको हतारो थियो, त्यो कुरा हामीसँग समयको अभावले गर्न सकेनौँ, हामी दण्डित भयौँ। कुरा त्यति हो, यसमा लम्बेतान कुरा केही पनि छैन।
पार्टीका नेताहरू एक चाहिँ किन गराउन सक्नु भएन त?
पार्टीका नेताहरू, मैले भने जुन किसिमले जुन सद्विवेक, ज्ञान, बुद्धि, प्रज्ञा र पार्टीका प्रतिको वफादारिता, निष्ठा जुन कुरा सुवर्ण शमशेरले 2014 सालमा बीपीका प्रति देखाउनु भयो र बीपीले सुवर्ण शमशेरलाई देखाउनु भयो, परम श्रद्धेय शेरबहादुर देउवाजीले पनि यही काङ्ग्रेसले मलाई 4 पटक 5 पटक प्रधानमन्त्री बनाएको हो। काङ्ग्रेसका बहुसङ्ख्यक कार्यकर्ताहरूले बोलेको कुरा मैले मान्नुपर्छ भनेर उहाँ आउनुपर्छ, भृकुटी मण्डपमा आउनु भएन। र नआए पनि पार्टीको टिकट वितरण गर्ने बेलामा न्यायपूर्वकै 150 समेट्ने गरी वितरण गरिएको थियो। त्यसपछि उहाँहरूले जुन साजिस गरेको उहाँहरूले दावा गर्दै हुनुहुन्छ, परिणामहरू देखिएको छ, त्यो चाहिँ काङ्ग्रेसको परम्परा, उहाँहरूको निष्ठा र इतिहास अनुकूल थिएन, त्यसकारण सेटब्याक भयो।
14औं महाधिवेशनको कार्य समितिलाई अर्को पक्षले ल्याइसकेपछि के गर्नुहुन्छ?
I give my challenge right from here. यहीँबाट उहाँलाई च्यालेन्ज गर्न चाहन्छु। काङ्ग्रेसको विधान अनुसारको सुन्नुहोस् फेरि, सुन्नुहोस् फेरि ऋषिजी, सुन्नुहोस् न, ध्यान दिएर सुन्नुहोस्।
उहाँहरूले केन्द्रीय समिति पनि बिउत्याउने, 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पनि बिउत्याउने।
14औं महाधिवेशनबाट निर्वाचित जुन कार्य समिति छ त्यसमा 165 जना काङ्ग्रेस विधान निर्दिष्ट गरेको छ हो। 165 मध्ये 30-35 जना त विशेषको सुरुमै हस्ताक्षर गर्नुभएको थियो, त्यो बाहेक 30 जना बल्कमा आउनुभएको, त्यो भनेको चाहिँ 60 प्लस हुन्छ है। अहिले नै केन्द्रीय सदस्यहरू हुनुहुन्छ पुरानोबाट होइन, त्यो बाहेक 15-20 जना सिनियरहरू को को के के हुनुहुन्छ, गोपाल मान्जीहरू यता आइसक्नु भएको छ होइन। उहाँहरूले बैठक गराएर 50 जना पुर्याउनु भयो भने पुरानोको, बुझ्नुभयो नि, बहुमत जुन कोरम छ नि 80 जना कोरम पुर्याएको दिन त्यसको हिसाब होला। म तपाईँलाई भन्दैछु फेरि। र महत्त्वपूर्ण कुरा, काङ्ग्रेसको बैठकमा विशेष अधिवेशनमा आएका 7 जना मध्ये जम्मा 2 जना प्रदेश सभापति आउनुभएको थियो, गण्डकी प्रदेशको सुखराज शर्मा र लुम्बिनीको अमर सिंह पुन। तर अस्तिबाट सुरु भएको अहिलेको केन्द्रीय कार्य समितिको बैठकमा कोशी प्रदेशका उद्धव थापा, बागमती प्रदेशका इन्द्र बानिया र मधेस प्रदेशका कृष्ण यादव सहभागी हुनुभएको छ। यसले पनि पार्टी कता जाँदैछ भन्ने कुरा भन्छ, बताउँछ। किनकि कृष्ण यादवलाई पनि र इन्द्र बानियालाई पनि उद्धव थापालाई पनि तत्त नेताहरूबाट नजान दबाब थियो। उहाँहरूले परिचित, उहाँहरूले,
त्यो त अब आजको परिदृश्यले दिशानिर्देश गर्नेछ।
म तपाईँलाई भन्दैछु नि, भनेको काङ्ग्रेस कता सिफ्ट भइरहेको छ। पहिला यता सहभागी नभएको मान्छे
तपाईँहरूले अवैधानिक हिसाबले कब्जा लिनुभएको थियो नि काङ्ग्रेस, त्यो त अब पुष्टि हुँदै गएको छ नि होइन?
you're wrong. निर्वाचन आयोगले गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई वैधानिकता किन दिएको? त्यो अवैधानिक भएर दिएको हो। निर्वाचन आयोगले भोलि सर्वोच्चमा त्यसले फेरि आफ्नो फाइल पठाउनु पर्दैन। हामीले एकचोटि गरेको हो। यो देशको कानुन, नियम, विधान, संविधान मानेर गरेको होइन हामीले।
त्यो त अब सर्वोच्च अदालतले देखाइदिँदैछ तपाईँहरूलाई।
हो, त्यही भएर सर्वोच्च अदालत देखाउने भनेको कुरा म तपाईँलाई भन्दैछु कि सर्वोच्च अदालतले दल सम्बन्धी विवादमा अहिलेसम्म प्रवेश गरेको छैन। प्रवेश गर्दा पनि निर्वाचन आयोगले गरेको निर्णयलाई नै सदर गर्ने गरेको छ। त्यस कारणले निर्वाचन आयोगले जुन निर्णय माघ 5 गते 4 गते सदर गरेको थियो त्यही निर्णय सदर हुन्छ।
यो निर्वाचनमा पदाधिकारीहरू चाहिँ पत्ता साफै हुने गरी हारे होइन काङ्ग्रेसको,
यो निर्वाचन एउटा लहरको चुनाव थियो। जसरी 64मा एउटा लहर थियो अथवा 74मा एउटा लहर थियो, काङ्ग्रेसको शीर्ष नेतृत्व पनि पराजित हुन पुगेको कुरा साँचो हो, स्वाभाविक हो।
तर 74मा भन्दा पनि अहिले बढी हालत खराब भयो नि त।
त्योभन्दा ठुलो लहर आएको देख्नुभयो नि तपाईँले, सुनामी भन्ने हो नि त। सुनामीले त राम्रो परिणाम त दिँदैन।
अनि तपाईँहरूले पनि सुनामी ल्याउँछौँ भन्नुभएको थियो होइन?
हामीले सुनामी भनेको थिएनौँ। मैले भने तपाईँलाई कङ्ग्रेसको लागि दुई कारणले असहज थियो, त्यसको लागि अपिल टास्क थियो, त्यसलाई कोसिस गर्दै थियौँ, समय थोरै थियो, सकिएन, त्यति भएको।
रवि लामिछाने र बालेन्द्र शाहहरूले जुन किसिमको मत हासिल गर्नुभयो नि, जुन किसिमको सिट ल्याउनु भयो नि, यसमा अहिले काङ्ग्रेसले चाहिँ आन्तरिक रूपमा कसरी छलफल गरिरहेछ, कसरी समीक्षा गरिरहेछ?
यो ज्यादा छलफलको विषय छैन। किन छैन भन्दाखेरि अहिले जुन सोसल मिडिया एकदमै पिकमा भएको बेलाको चुनाव हो, यसको हामीले छलफल, त्यसमा थोरै कुराहरू आएको छ, अल्गोरिदम कुराहरू आएको छ। यो ओपिनियन कहाँ बनिरहेको छ, धारणा कहाँ बनिरहेको छ, मान्छेले कहाँबाट डिसिसन गरिरहेको छ भन्दाखेरि फोनबाट डिसिसन गरिरहेको छ, मोबाइलबाट डिसिसन गरिरहेको छ, मोबाइल हेरेको छ, यहाँबाट डिसिसन गरेको छ, यहाँबाट डिसिसन गरेको कुरा श्रीमानले के निर्णय गरेको छ श्रीमतीलाई पनि थाहा छैन, हजुरबाले के निर्णय गरेको छ नातिलाई पनि थाहा छैन, नातिले के निर्णय गरेको छ हजुरबालाई पनि थाहा छैन।
त्यस्तो सजिलै हुने भए तपाईँहरूले चाहिँ किन त्यो प्रविधि उपयोग नगरेको?
एउटा परिवार हामी यो प्रविधिमा पछाडि थियौँ, अहिले पनि छौँ, त्यसमा काम नगरिकन गाह्रो छ। र अहिले जहाँ पनि यो 21st सेन्चुरीको पछिल्लो 10-15 वर्ष यताको निर्वाचनहरू रियाक्टिभ निर्वाचनहरू भएका छन्, प्रतिक्रियावादी निर्वाचनहरू भएका छन्, पपुलिस्ट फोर्सका निर्वाचन भएका छन्, सच्चाइको भएको छैन। जसले आक्रोश बोलेको छ, जसले घृणा बोलेको छ, जसले भिक्टिम पोलिटिक्स गरेको छ, तिनीहरू विजयी भएका छन्। यहाँ पनि त्यही भएको।
रवि लामिछाने र बालेन्द्र शाहहरू आक्रोशबाट जन्मिनु भएको हो,
यस
उहाँहरूको कुनै योगदान छैन।
घृणाको राजनीति हो। घृणाको राजनीतिले न युक्रेनमा ठिक परिणाम दिएको छ, न अमेरिकामा ठिक परिणाम दिएको छ। मेरो कामना छ यहाँ चाहिँ ठिक परिणाम दियोस्, तर दुनियाँको इतिहासले यहाँ पनि ठिक होला मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दलको हिसाबले रवि लामिछाने, बालेन्द्र शाह अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
म फेरि राजनीति चाहिँ अलिकति चाहिँ पोजिटिभ एङ्गलले हेर्नुपर्छ भने सकारात्मक एङ्गलले हेर्नुपर्छ मान्छे हो। नेपाली काङ्ग्रेसलाई नेपाली जनताले आम निर्वाचन मार्फत प्रमुख प्रतिपक्षको जिम्मा दिएका छन्। त्यो सङ्ख्या सानो छ। सङ्ख्या सानोले, किनकि यो पार्लियामेन्ट्री पोलिटिक्समा होस्, लोकतन्त्रमा सङ्ख्याको भर दिगो हुँदैन, भर विधि र पद्धतिको हुन्छ। बुझ्नु होइन? त्यो भएर त्यो सरकार चलाउने बहुमतको दलले, झन्डै दुई तिहाईको दलले कति लोकतन्त्रको परिधिभित्र रहेर काम गर्छ, कति प्रतिपक्षलाई पनि साथमा लान्छ र संसद बाहिर रहेका शक्तिलाई पनि विश्वास लिन सक्छ, त्यसले यी कुरा निर्धारण गर्छ।
पाप धुरीबाट कराउँछ भन्थे, पाप त संसदबाटै करायो, पाप जनताबाटै करायो अनि निर्वाचनबाटै करायो भनिरहेका छन्। याद गर्नुभएको छ? संसदमा यस अगाडि कस्तो किसिमको तपाईँहरूको प्रेजेन्टेसन हुन्थ्यो होइन? विपक्षीहरूलाई हेर्ने दृष्टिकोण के हुन्थ्यो, रवि लामिछानेलाई हेर्ने दृष्टिकोण के हुन्थ्यो, प्रमाण खोइ भन्नुहुन्थ्यो। अब तपाईँहरूलाई गतिलो हिसाबले देखाइदिनु भयो होइन प्रमाण।
यस्तो छ, त्यो प्रमाणको बारेमा सर्वोच्च अदालतले बोल्दै गर्ला होइन। मैले भिक्टिम गेम पोलिटिक्स छ, तपाईँले कसलाई ब्लेम गर्नुभयो भने ट्रम्प अमेरिकाको इतिहासमा त्यो प्रतिमानले आउनुपर्ने नेता थिएन, उनले भिक्टिम कार्ड प्ले गरे कि मलाई अनाहकमा दोषी बनाइयो, अपराधी बनाइयो, मलाई फसाइयो भने जनतामा कराएको कराई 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 गरेर होइन साँच्चै दोषी रहेछ कि भनेर भने। र यहाँ पनि रवि दोषी भयो भने अनावश्यक रूपमा फसाइएको भन्ने कुरा उनीहरूले चाहिँ सोसियल मिडियामा त्यो कुरा चाहिँ उनीहरूले त्यो जनतालाई प्रभाव पार्न खोजे, जनता बहकिए र त्यो निर्णय भएको छ।
रवि लामिछानेलाई अहिलेको दिनमा पनि तपाईँहरू दोषी नै देख्दै हुनुहुन्छ होइन?
यो बारेमा सुप्रिम कोर्टले एउटा निर्णय गर्ला, बट सुप्रिम कोर्टले गरेको निर्णयले र तत्कालीन जुन सत्ता पक्ष थियो, काङ्ग्रेस थियो, एमालेहरूले ज्यादती गरे भन्ने आम जनतालाई पर्यो र आम जनताले चाहिँ रविलाई न्याय दिनुपर्छ भनेर भोट मार्फतै न्याय दियो भनेर भनौँ, उहाँहरूकै भाषामा भनौँ।
उहाँहरूको पक्षमा त घन्टी बजाइदिनु भयो, काङ्ग्रेसमा तपाईँहरूले मलजल गऱ्यौँ भन्नुहुन्थ्यो रुखमा, तर हाँगा बिगा चट चट काटिदियो।
ठिक छ त होइन। अब यो घन्टीको र रुखको कुनै लेनदेन छैन चुनाव चिन्हको रूपमा होइन। मैले तपाईँलाई भने कि सोसियल मिडियामा अल्गोरिदममा भएको निर्वाचन हो, डाइनामिक्स have change. त्यो कुरामा कङ्ग्रेसले पनि आफूलाई एडप्ट गर्ला, बदल्ला र अहिले हामीले गर्ने उहाँले राम्रो गर्नुहोस् भन्ने कामना गर्ने हो। उहाँहरूको राम्रो कुराको हाम्रो समर्थन गर्छौँ, खराब कुराको विरोध गर्छौँ। यो जुन 92 सालदेखिको 97 सालदेखिका शहीदहरूको शहादतले बनेको यो जुन संविधान सभाबाट बनेको संविधान हो, यो जुन फन्डामेन्टलमा प्रहार नगरिकन काम गरोस् भन्ने हाम्रो कामना छ।
प्रतिपक्षीहरू चाहिँ तपाईँहरूको स्ट्राटेजी के हुन्छ अब?
लोकतन्त्रमा जहिले पनि गभर्मेन्टले एक्सन लिन्छ, गभर्मेन्टले एक्सन लिएपछि मात्रै प्रतिपक्षले रियाक्सन गर्ने हो। यो चाहिँ प्रचलित मान्यता हो। त्यो सरकारको एक्सन के हुन्छ नभनिकन
अब शक्तिशाली सरकार बन्दैछ, पुराना फाइलहरू खोल्ने, काङ्ग्रेस एमाले अनि नेकपाका नेताहरूलाई जेल हाल्ने,
we are always open for that, we are always open for that, they can do it promptly and without any delay.
2046 साल पछिका सबै फाइलहरू खोल्ने,
त्योभन्दा पहिला पनि खोल्दा हुन्छ। काङ्ग्रेसले त गगन थापाले त प्रस्तावै गर्नुभएको थियो त, will be more happy, हामी झन्डै खुसी हुन्छौँ त्यो फाइलहरू खोलेको अवस्थामा।
काङ्ग्रेसका कतिजना नेता जेल जान्छन्।
कङ्ग्रेसको नेता जेल गएको रेकर्ड पनि छ, काङ्ग्रेसले जेल गएको नेताको भारी आफूले बोकेको छैन कहिले पनि। काङ्ग्रेस संस्था भ्रष्टाचार गर्ने कुरा विश्वास गर्दैन कहिले पनि। अख्तियार बनाएकै काङ्ग्रेसले हो। अख्तियारलाई जुन म्यान्डेट दिएको कोर्टबाट, के अरे सदनबाट, सबभन्दा पहिला त्यही नेता कुमार खड्काहरू, चिरञ्जीवी वाग्लेहरू नै जेल जानुभयो। त्यो कङ्ग्रेसले विधिमा विश्वास गर्छ, नियममा विश्वास गर्छ, पद्धतिमा विश्वास गर्छ। त्यसको लागि जसले गल्ती गरेको त्यसले मूल्य चुकाउँछ।
जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत शेरबहादुर देउवा र शेखर कोइरालालाई तपाईँको सन्देश के छ?
हामीले बुझेको कुरा के भन्दाखेरि पार्टी भ्रष्ट हुँदैन, नेता भ्रष्ट हुन्छन्। शेरबहादुर देउवाको बारेमा मैले ज्यादा कुरा बोलिसकेको छु। Sher Bahadur Deuba is a senior statesman, उहाँले ठुलो गल्ती गर्नु, निर्वाचनमा भाग नलिएर कम्तीमा भोट उहाँले हाल्नु पर्थ्यो। त्यो एउटा चाहिँ he has to answer that question, पहिलो कुरा। र शेखर कोइराला जुन एउटा राजनीतिक परम्परा विरासत कृष्ण प्रसाद कोइरालादेखिको हो, बीपी कोइरालाभन्दा पनि अगाडि, त्यो विरासतबाट आएको नेताले संयमतापूर्वक काङ्ग्रेस पार्टीको भविष्यका लागि उहाँहरूले अभिभावकीय भूमिका खेल्नुपर्छ। काङ्ग्रेसले उहाँलाई यथेष्ट दिएको छ। अभिभावकको भूमिका उहाँहरूले खेल्ने कुरामा फेरि पनि अहिलेका हाम्रा श्रद्धेय नेताहरू गगन थापा होला, विश्वप्रकाश शर्माहरूले फेरि अपिल गर्नुहुन्छ नै, निश्चय नै।
काङ्ग्रेसलाई एक बनाउन नसक्ने त तपाईँहरूको पक्ष देखियो नि, फुटको बीजारोपण तपाईँहरूले गर्नुभयो।
You are wrong. काङ्ग्रेसलाई यथास्थितिमा राखेर सक्ने कि काङ्ग्रेसलाई अग्रगमनमा राखेर अगाडि बढाउने भन्ने झगडा थियो, बहस थियो, विमर्श थियो। काङ्ग्रेसलाई अग्रगमनमा लाने पहिया गाडी गुडिसकेको छ, त्यसमा उहाँहरू ढिलो चाँडो तल ग्राउन्डको आवाज बुझेर, जनताको आवाज बुझेर, कार्यकर्ताको आवाज बुझेर उहाँहरू पनि त्यो मेन स्ट्रिममा आउनुहुनेछ। आजको कङ्ग्रेसको मेन स्ट्रिम मूलधार भनेको विशेष महाधिवेशनमा निर्वाचित गगन थापाको धार हो, बाँकी सबै स्याल हुइया हुन्।
15औं महाधिवेशन कहिले हुँदैछ?
नेपाली काङ्ग्रेसको सम्मानित केन्द्रीय कार्य समितिले गगन थापाको राजीनामा अस्वीकृत भएको छ। गगन थापाको अनिच्छाका बावजुद पनि अस्वीकृत भएको छ। उहाँहरूले अब फेरि
भोलिदेखि उहाँ अब सभापतिकै रूपमा फर्किनुहुन्छ होइन त?
पार्टीले फेरि
काङ्ग्रेसको आधिकारिक सभापति फेरि पनि गगन कुमार थापा नै हो।
आजको केन्द्रीय कार्य समितिले त्यही निर्णय गरेको छ।
भोलिदेखि उहाँ जिम्मेवारीमा फर्किनुहुन्छ,
उहाँले यसबारेमा चाहिँ पार्टीलाई फेरि पुनर्विचार गर पो भन्नुहुन्छ कि?
त्यो सम्भावना पनि छ।
हेरौँ न, सभापति स्टेटमेन्टलाई पर्खाउनु, गगन थापाजी स्टेटमेन्टलाई किन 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 नपर्खने?
कहिलेसम्म आउँछ? तपाईँ त गगन कुमार थापाको कोर टिमको मान्छे होइन,
यो कोर टिम भन्दा पनि हामीले कुनै पनि व्यक्तिको त्यो इनर कन्साइन्स पनि बुझिदिनुपर्छ, बुझ्नुभयो नि? त्यही भएर केन्द्रीय कार्य समितिले गरेको निर्णय र गगन थापाले त्यसलाई एक्सेप्ट गर्ने टाइम केही कुलिङ पिरियड त होला नि त, त्यति बेला धैर्य गरौँ न।
उहाँले एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न? यो
मैले भने कुलिङ पिरियडसम्म पर्खिदिउँ न, किन बेकार धेरै उ गर्ने, चियाको कपमा आधी ल्याउने बेकार।
त्यो त तपाईँहरूले ल्याउनु भयो नि त, हतारो तपाईँहरूलाई भयो नि त।
होइन होइन, हामीले हतार गरेको छैन।
नियमित महाधिवेशन पनि कुर्न सक्नु भएन, नेतृत्व हत्याउनलाई हतार भयो।
नेपाली कङ्ग्रेस जस्तो पार्टीले, सुन्नुहोस् फेरि, नेपाली कङ्ग्रेस जस्तो पार्टीले 4-4 महिनासम्म निर्णय गर्न सक्ने जस्तो निकमपन केही हुन सक्थ्यो? 48 घन्टामा सत्ता पल्टियो, सबै कुरा गयो, हामीले 4 महिनासम्म अधिवेशन गर्न नसक्ने जस्तो निकमापन, त्यो समय पुगेको टाइमको अधिवेशन नगर्ने जस्तो निकमापन हामीले गर्नुहुन्थ्यो त? हुन्थेन नि त। त्यस कारणले गरेको नि।
अनि विगतमा जेएनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ काङ्ग्रेसका हालका सभापति तपाईँहरूको भाषामा गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू काङ्ग्रेसमै हुनुहुन्थेन, अनि उहाँ चाहिँ जिम्मेवार हुनुहुन्थेन?
उहाँहरूले जिम्मेवारी लिएर त त्यो कुरा जनतासँग माफी मागेर अगाडि आउनुभयो, कार्यकर्तासँग माफी मागेर अगाडि आउनुभयो,
गल्ती गरेपछि माफी माग्दैमा सुख पाइन्छ?
माफी पनि माग्नुभयो, त्यसको उहाँहरूले मूल्य भुक्तान गर्नुभयो, चुनाव हार्नुभयो, पार्टी चुनाव हार्यो, सबै कुरा भएको छ नि त।
चुनाव हारिसकेपछि मात्रै समीक्षा गर्नुभयो होइन?
होइन, समीक्षा पहिला पनि गरेको, पछि पनि गरेको, समय अपर्याप्त छ भने जान्दा जान्दै पनि हस्तक्षेप गरेको, हस्तक्षेप गरेपछि केही न केही सकारात्मक कुरा आएको छ। र नेपाली राजनीति, नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन नगरेको भएको भए 74 सालको 79 सालको जुन विद्रूप गठबन्धन गर्ने नीति थियो त्यो नीति निरन्तर हुन्थ्यो। काङ्ग्रेसले विशेष अधिवेशन गरेको भएर, सुरुको फेरि काङ्ग्रेसले विशेष अधिवेशन गरेको कारणले गर्दाखेरि मात्रै,
विशेष त्यही त भन्दैछु त म, काङ्ग्रेसले विशेष महाधिवेशन गरेको कारणले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो।
you are wrong, you are wrong.
होइन भने Sher Bahadur Deuba, KP शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन गरेर जानुहुन्थ्यो, त्यही अनुसारको माहौल आउँथ्यो।
पार्टीको नीति हुन्छ। काङ्ग्रेसले you are wrong, you are wrong.
त्यसपछि तपाईँहरूको सिट अनि तपाईँहरूको हैसियत योभन्दा धेरै माथि हुन्थ्यो।
नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूको चाहना, नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूको चाहना र आम नेपाली जनताको चाहना चुनावभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भन्ने थियो। त्यो मुताबिक चुनावभन्दा अगाडि गठबन्धन पनि भएन र आम जनताहरूले आफूले इच्छाएको चिन्हमा आफू जुन पार्टीको त्यसमा चाहिँ मतदान गर्ने अवसर पाए।
त्यही भएर त तपाईँहरूलाई किन एकल काटे नभन्ने?
That was the most positive outcome, that was the most positive outcome.
गठबन्धन त गर्न सक्नु भएन, ठिक छ, पार्टीलाई पनि मिलाउन नसकिसकेपछि, पार्टीलाई पनि सँगै लिएर हिँड्न नसकिसकेपछि एकल काटे भन्ने कि नभन्ने?
ऋषिजी, तपाईँ राजनीतिक शुद्धताको पक्षमा हो कि होइन? राजनीतिक नैतिकताको पक्षमा हो कि होइन?
राजनीतिक नैतिकता पहिला तपाईँहरूले देखाउनु पर्यो, काङ्ग्रेसले देखाउनु पर्यो।
त्यसको लागि त हामीले भन्यौँ नि त, हामीले के भन्यौँ भन्दाखेरि जे कुराको अभ्यास भएको छ, you are wrong, you are wrong.
कम्बल ओढेर घिउ खाने प्रवृत्ति देखाउनु भएन तपाईँहरूले।
2074 साल यता जे जे कुराहरू भयो, चुनावभन्दा अगाडि गठबन्धन गर्ने, त्यसपछि चुनाव परिणाम लगत्तै गठबन्धनलाई धोका दिने कामहरू भए, त्यसले ठिक भएन। चुनावभन्दा अगाडि गठबन्धन नगर्ने, चुनावपछि पार्लियामेन्टको नम्बर गेमलाई संवैधानिक कम्पल्सनलाई मात्रै गठबन्धन गर्ने भन्ने निष्कर्षमा पुगेर हामीले चुनावभन्दा अगाडि गठबन्धन नगर्ने नीति लिएको, त्यसको पहिलो अभ्यास भयो। त्यसको कारणले गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसले सुन्नुहोस् फेरि, काङ्ग्रेस कति ठाउँमा फर्स्ट भयो? 18 ठाउँमा फर्स्ट भयो। काङ्ग्रेस कति ठाउँमा सेकेन्ड भयो? 82 ठाउँमा सेकेन्ड भयो। बुझ्नु भएन?
अनि मत कति आयो?
मत त घट्यो, ठिक छ।
विपक्षीको मत कति आयो?
मैले भने नि त काङ्ग्रेस,
बालेन्द्र शाह 182 सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई तपाईँको सुझाव के छ?
मैले उहाँलाई सुझाव दिने भनेको यो काठमाडौँ महानगरको मेयर चलाए मात्रै पनि जस्तो पनि सहज छैन। यो डान्स पार्टी पनि होइन, म्युजिक पार्टी पनि होइन। सत्ता नेपालको जुन राजधर्म निर्वाह गर्ने कुरा अत्यन्त असहज काम छ। विश्वको राजनीति बदलिएको छ, भूराजनीति बदलिएको छ। अहिले जुन के अरे यो old rule based world order थियो भनेर भनिन्छ, नियममा आधारित विश्व व्यवस्था थियो, त्यो विश्व व्यवस्था बदलिएको छ। अब यहाँ ह्युमन राइटको अर्थ छैन, डेमोक्रेसीको अर्थ छैन, बुझ्नु भएन? त्यो अहिले संसार बौद्धहरूमा प्रवेश गरेको छ। अहिले हामी इराकको जुन यो पश्चिम एसियाको जुन वार लडाइँ देखिरहेका छौँ होइन? फेरि अब हाम्रो जियोपोलिटिक्स, हाम्रो सिमानामा लिपुलेकबाट चाहिँ चीन र भारतले हाम्रो अनुमति बेगर व्यापार गर्दैछन्। यो धेरै कुराहरूको झमेला छ। त्यही भएर अत्यन्त संयमतापूर्वक बुद्धि पुर्याएर हाम्रा राम्रा स्टेट्सम्यानहरू, चाहे त्यो पृथ्वीनारायण शाह होला, चाहे त्यो इभन जङ्गबहादुर नै होला,
हस्, तपाईँहरू पनि रचनात्मक बन्नुहोस्, सृजनात्मक बन्नुहोस्, आलोचनाको नाममा आलोचना, विरोधका नाममा विरोध मात्रै नगर्नुहोस्, समय खर्च नगर्नुहोस्, समयको पचापलाई पछ्याउनुहोस्।
चाहे त्यो बीपी कोइराला होला, त्यहाँबाट सिकेर उहाँ अगाडि बढ्नुपर्छ। गर्दैन। Congress will be the most responsible and most professional opposition.
हस्, नमस्कार।
Thank you very much.